केही समय अगाडि आइपिओ निष्कासन गरेका दुईवटा कम्पनी तेह्रथुम पावर कम्पनी लिमिटेड र साहस ऊर्जा लिमिटेडको चाहिँ आइपिओ नेप्सेमा सूचीकृत भइसकेको छ र आजदेखि चाहिँ यो दुईवटै कम्पनीको नेप्सेमा चाहिँ कारोबार सुरु हुँदैछ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई यही दुईवटै कम्पनीको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु र यदि हजुरलाई चाहिँ यो दुईवटै कम्पनीमध्ये कुनै पनि कम्पनीको आइपिओ परेको छ भने हजुरले चाहिँ त्यो कम्पनीको आइपिओ चाहिँ होल्ड गरेर राख्दा फाइदा हुन्छ कि अब हजुरले चाहिँ बेच्दाखेरि फाइदा हुन्छ, त्यो कुरा पनि हामी डिस्कस गर्नेछौँ। र साथै अब यदि हजुरलाई चाहिँ यो कुनै पनि कम्पनीको आइपिओ परेको छैन भने हजुरले चाहिँ यो कम्पनीको आइपिओहरू कसरी किन्न सक्नुहुन्छ, त्यो कुरा पनि म जानकारी दिनेछु। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र यदि हजुर चाहिँ शेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू, जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने शेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू चाहिँ हजुरहरूले मिस नगर्नुहोस्। अब सुरु गरौँ आजको यो भिडियो। तेह्रथुम पावर कम्पनी लिमिटेडले 8 लाख किता चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको थियो। त्यो निष्कासन गरेको आइपिओदेखि 2% अर्थात् 16,000 किता चाहिँ कम्पनीले कम्पनीको जति पनि कर्मचारीहरू छन् उनीहरूको लागि छुट्याएर राखेको थियो र 5% अर्थात् 40,000 किता चाहिँ कम्पनीले चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याएर राखेको थियो र बाँकी बचेको 7,44,000 कितामा चाहिँ हामी आम सर्वसाधारणहरूले आवेदन दिएका थियौँ। तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयरहरू नेप्सेमा सूचीकृत हुँदाखेरि कम्पनीले सर्वसाधारणहरूको लागि निष्कासन गरेको 8 लाख किता, लोकल बासिन्दाहरूको लागि निष्कासन गरेको 4 लाख किता र कम्पनीको संस्थापक सेयरहरू 28 लाख किता चाहिँ कम्पनीको प्रमोटरहरूको सेयर गरेर टोटलमा चाहिँ 40 लाख किता सेयरहरू चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेडको नेप्सेमा सूचीकृत भएको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडको टिकर सिम्बल चाहिँ टिपिसी भनेर सेट गरिएको छ र यसै गरी कम्पनीको ओपनिङ रेन्ज नेप्सेमा पहिलो कारोबार हुँदाखेरि कम्पनीको ओपनिङ रेन्ज चाहिँ 84.74देखि 254.22को बिचमा चाहिँ हुनेछ। यसै गरी साहस ऊर्जाले चाहिँ 70 लाख किता चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले निष्कासन गरेको सर्वसाधारणहरूको लागि निष्कासन गरेको आइपिओदेखि 3% अर्थात् 2,10,000 किता चाहिँ कर्मचारीहरूको लागि छुट्याएर राखेको थियो र 5% अर्थात् 3,50,000 किता चाहिँ कम्पनीले म्युचुअल फन्डहरूको लागि छुट्याएको थियो र बाँकी बचेको 64,40,000 कितामा चाहिँ हामी आम सर्वसाधारणहरूले आवेदन दिएका थियौँ। साहस ऊर्जा लिमिटेडको टोटल 3 करोड 50 लाख किता चाहिँ नेप्सेमा सूचीकृत भएको छ। यसमा चाहिँ कम्पनीको प्रमोटरहरूको सेयर, लोकल बासिन्दाहरूको लागि निष्कासन गरेको सेयर र हामी आम सर्वसाधारणहरूको लागि निष्कासन गरेको सेयर सबै मिलाएर चाहिँ टोटल 3 करोड 50 लाख किता चाहिँ साहस ऊर्जाको नेप्सेमा सूचीकृत भएको छ। साहस ऊर्जाको नेप्सेमा कारोबार गर्नको लागि टिकर सिम्बल चाहिँ साहस नै राखिएको छ। यसै गरी कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने कम्पनीको ओपनिङ रेन्ज चाहिँ पहिलो कारोबारको लागि 135.11देखि 405.33सम्मको रेन्जको बिचमा चाहिँ यो कम्पनीको पहिलो कारोबार हुनेछ। अब हामी जानौँ, यदि हजुरलाई चाहिँ यो दुईवटै कम्पनीमध्ये कुनै पनि कम्पनीको आइपिओ परेको छ भने हजुरले चाहिँ अब होल्ड गर्दा फाइदा हुन्छ अथवा बेच्दा फाइदा हुन्छ भनेर। अब यो कम्पनीको सेयरहरू चाहिँ हजुरले होल्ड गर्ने अथवा बेच्ने भनेर चाहिँ हजुरमै भर पर्ने कुरा हो। अब कोही लगानीकर्ताहरूले चाहिँ के गर्नुहुन्छ भन्दा अब जस्तो आइपिओ एप्लाई गर्नुभयो, आइपिओ कुनै पनि कम्पनीको पऱ्यो भने चाहिँ एउटा टाइमसम्म होल्ड गर्नुहुन्छ र त्यो टाइममा अब कुनै एउटा पिक टाइममा पुगिसकेपछि त्यो टाइममा बेचिदिएर त्यहाँदेखि आएको पैसालाई चाहिँ अन्त कतै इन्भेस्ट गर्नुहुन्छ। र अर्को लगानीकर्ता चाहिँ कस्तो हुनुहुन्छ भन्दा अब आइपिओ सेयरहरू पऱ्यो र परेको सेयरहरूलाई चाहिँ केही समयपछि बेचेर चाहिँ त्यहाँदेखि आएको पैसालाई चाहिँ अब आफ्नो खर्च चलाउन अथवा आफ्नो केही सोखको कुराहरू किन्नको लागि युज गर्नुहुन्छ। अब यदि हजुर चाहिँ दोस्रो लगानीकर्ता हुनुहुन्छ, दोस्रो प्रकारको लगानीकर्ता हुनुहुन्छ जसले चाहिँ आइपिओको सेयरहरू बेचेर आफ्नो केही रिक्वायरमेन्ट्सहरू पुरा गर्नुहुन्छ भने चाहिँ हजुरले सकेसम्म सेयर नबेचेर होल्ड गरेकै फाइदा हुन्छ। र यदि हजुरले चाहिँ अब आइपिओको सेयरहरू बेचेर अन्त कतै लगानी गर्नुहुन्छ भने हजुरले चाहिँ जब आइपिओमा चाहिँ अलि भल्युम आउन थाल्छ त्यति बेला चाहिँ अब तपाईँले त्यो कम्पनीको सेयरहरू बेचेर अन्त लगानी गर्न सक्नुहुन्छ। र साथै अब यदि हजुरले चाहिँ आइपिओको सेयरहरू चाहिँ लङ टर्मसम्म होल्ड गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ होल्ड गरेर कुनै बेलामा चाहिँ हजुरले एकदमै पैसाको खाँचो परेको बेलामा चाहिँ त्यस्तो बेला चाहिँ हजुरले त्यो इमर्जेन्सी फन्डको रूपमा पनि आइपिओको सेयरहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। यदि हजुरले चाहिँ अब कुनै पनि कम्पनीको आइपिओ सेयरहरू किन्न चाहनुहुन्छ भने हजुरको लागि राम्रो अप्सन भनेको त्यो कम्पनीको सेयरहरू जब नेप्सेमा चाहिँ लिस्टेड हुन्छ र लिस्टेड भएर पहिलो कारोबार हुने बेलामा चाहिँ हजुरहरूले त्यो कम्पनीको सेयरहरू किन्न ट्राई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले यो नेप्सेको टिएमएस ओपन गर्न सक्नुहुन्छ र टिएमएस ओपन गरिसकेपछि हजुरले चाहिँ यो अर्डर म्यानेजमेन्ट सेक्सनमा गएर बाई सेलमा जानुहोला। यहाँ गइसकेपछि हजुरले चाहिँ अब चारवटा सेसन देख्न सक्नुहुन्छ। हामी चाहिँ यो स्पेसल प्री ओपन सेसनमा जानेछौँ। स्पेसल प्री ओपन सेसनमा चाहिँ अब कुनै पनि कम्पनीको नेप्सेमा पहिलो कारोबार हुँदाखेरि त्यो कम्पनीको चाहिँ यो स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ र स्पेसल प्री ओपन सेसन भनेको चाहिँ अब 10:30देखि, बिहान 10:30देखि 10:45को बिचमा चाहिँ यो ओपन हुने गर्छ। र यसमा चाहिँ अब कुनै पनि कम्पनीको चाहिँ पहिलो कारोबार हुँदाखेरि अब नेप्सेमा सपोज अब आज लिस्टेड भयो र आज लिस्टेड भइसकेपछि अब नेप्सेमा चाहिँ पहिलो कारोबार हुँदाखेरि चाहिँ यहाँ हुने गर्छ।
र यहाँदेखि चाहिँ पहिलो कारोबार भइसकेपछि अब हामी चाहिँ अब 11 बजेदेखि 3 बजेको बिचमा चाहिँ कन्टिन्युस सेसनदेखि हामीले त्यो कम्पनीको सेयरहरू चाहिँ बाई सेल गर्न सक्छौँ। र अब जस्तै आज चाहिँ सास ऊर्जा र तेह्रथुम पावर कम्पनी लिमिटेडको चाहिँ अब स्पेसल प्रि ओपन सेसनमा चाहिँ कारोबार हुनेछ। हजुरहरूले चाहिँ यहाँ गएर चाहिँ अब अर्डर राखेर चाहिँ आफ्नो अर्डर चाहिँ म्याच भयो भने चाहिँ हजुरले यहाँदेखि पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै शेयर मार्केट रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला ताकि आगामी दिनहरूमा आउने यस्तै शेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।